लुम्बिनी विकास कोषको निवर्तमान उपाध्यक्ष, त्यसै गरी विश्व शान्ति बौद्ध शिक्षालयको प्रधान अध्यापक हुनुभएको हाम्रो निग्रोध महास्थविर भन्ते पनि पाल्नुभएको छ। त्यसै गरी यहाँ कोटेश्वर कुटी विहारको विहार प्रमुख र आवसो रेवत भन्ते पनि पाल्नुभएको छ। साथसाथै यस बुद्धमूर्ति पुण्य कार्यमा सधैँ दाता हुने भक्तपुर मुनि विहारमा बस्नुहुने हाम्रो अभिधम्मचारी भन्ते पनि पाल्नुभएको छ र थाइल्यान्डबाट पाल्नुभएका श्रद्धेय थाई भन्तेहरू र श्रामणेर भन्तेहरू पनि पाल्नुभएको छ। त्यसै गरी गुरुमाहरू पनि पाल्नुभएको छ। उहाँहरू सबैजनालाई हामी सुमङ्गल विहार तर्फबाट अथवा चाहिँ यस बुद्धमूर्ति दान दिने कमिटी तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहे। र यस अवस्थामा बुद्धमूर्ति दान दिनको लागि दाता हुनुभएका, त्यसै गरी संयोजक हुनुभएका श्रद्धालु उपासक उपासिकाहरू पनि पाल्नुभएको छ। विशेष रूपमा यस बुद्धमूर्ति दान गर्ने अभियानमा प्रमुख संयोजक हुनुभएका हाम्रो अमीर शाक्यज्यू लगायत दाताहरू यहाँ पाल्नुभएको छ। त्यसै गरी बुद्धमूर्ति ग्रहण गर्नको लागि पनि विभिन्न ठाउँबाट हाम्रो उपासक उपासिकाहरू पाल्नुभएको छ। साथसाथै हाम्रो लामा गुरुजी पनि पाल्नुभएको छ। उहाँहरू सबैलाई यस बुद्धमूर्ति दान गर्ने कमिटी मार्फत अथवा चाहिँ सुमङ्गल विहार मार्फत पनि हार्दिक स्वागत गर्न चाहे। हाम्रो कार्यक्रम अनुसार अहिले पञ्चशील प्रदान गर्नुहुनेछ। त्यसैले आजको यो गरिमामय अवस्थामा मूलासनमा आसीन उहाँ विश्वशान्ति विहारका विहार प्रमुख, अखिल नेपाल भिक्षु महासंघका कोषाध्यक्ष, त्यसै गरी नेपाल बौद्ध परिशिक्षाको परीक्षा केन्द्रीय परीक्षा नियन्त्रक हुनुभएको श्रद्धेय बोधिज्ञान महास्थविरज्यूलाई म प्रार्थना गर्न चाहे पञ्चशील प्रदान गरिदिनको लागि। सबै उपासक उपासिकाहरू पञ्चशील ग्रहण गर्नको लागि साधुकार भन्दै तीन पटक नमो तस्स भन्नको लागि पनि अनुरोध छ।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। ततियम्पि धम्मं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चं शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथा।
पञ्चशील प्रदान गर्नुभएकोमा श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेज्यूप्रति
स्वस्ति होस्, तपाईहरुको दान पनि सार्थक होस् भन्ने कुशल प्रार्थना सहित हामी बुद्ध पूजा गरौँ। साधु साधु साधु। धम्मानुधम्मा पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्मा पटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मा पटिपत्तिया संघं पूजेमि। अद्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणम्मा परिमुच्चिसामि। इमिना पुण्य कम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता। साधु साधु।
बुद्ध पूजा गरिदिनु भएकोमा उहाँ हाम्रो निग्रोध महास्थविर भन्तेज्यूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, साधुवाद भन्न चाहन्छु। बुद्ध मूर्ति दान गर्ने पुण्य कार्य भनेको एउटा अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य हो। भगवान बुद्ध परिनिर्वाण भएपछि 500 वर्षसम्म त भगवान बुद्धलाई गौरव सम्मान गर्नको लागि उहाँले प्रयोग गर्नुभएका कुनै पनि चिज यस्तो रूपमा चाहिँ प्रतीकका रूपमा मात्रै प्रयोग गरिएको थियो। जस्तै बोधि वृक्ष अनि धर्मचक्र, उहाँको बुद्ध पदहरू, त्यसै गरी खाली सिंहासन, यस्ता प्रतीक मात्रै पहिले पहिले चाहिँ प्रयोग गरिएको थियो। भगवान बुद्धको महापरिनिर्वाणपछि 500 वर्षसम्म। त्यसपछि इस्वी सम्वत 100 देखि लिएर बुद्धलाई गौरव सम्मान गर्नुको लागि, पूजा अर्चन गर्नुको लागि बुद्ध प्रतिमा, बुद्ध मूर्ति निर्माण गर्ने कार्य सुरु भएको थियो। त्यस बेलादेखि बुद्ध मूर्ति अत्यन्तै महत्त्वपूर्ण एउटा प्रतीक हुन थाल्यो। उहाँको बुद्ध गुण अनुस्मरण गर्नको लागि बुद्ध शिक्षा र बुद्ध मार्ग, बौद्ध मार्ग प्रस्ट्याउनको लागि आज चाहिँ त्यो बिहान पनि बत्ती गएको थियो अनि टाइम टाइममा अहिले चाहिँ बत्ती जाने हुँदैछ, तर हामी यो कार्यक्रम गरिरहौँ। चाहिँ जापानमा पनि एउटा दान दिने बुद्ध मूर्ति रहेछ जापानमा। अनि अर्को चाहिँ भारतमा सङ्कास बुद्ध विहारमा पनि आज चाहिँ दान गर्ने गरिन्छ। अस्ति पनि भारतमा चाहिँ कुशीनगरमा एउटा दान गरेको थियो।
कुशीनगर, नागपुर,
नागपुर, कुशीनगर, यसरी विभिन्न ठाउँमा चाहिँ दान गरिसक्यौँ। त्यसैले नेपालभरि मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा नै यो बुद्ध मूर्ति दान दिने अभियान हुँदैछ र यो पुण्य कार्य हुँदैछ। आजको दिन चाहिँ हामी 7वटा बुद्ध मूर्ति दान दिने कार्य रहेछ। र मैले पहिले नै उल्लेख गरे जस्तै एउटा हाम्रो निग्रोध भन्तेले पनि उल्लेख गर्नुभयो जस्तै धेरै नै महत्त्वपूर्ण एउटा धार्मिक क्षेत्र हो सङ्कास भन्ने ठाउँ। अनि त्यहाँ पनि एउटा बुद्ध मूर्ति दान दिने रहेछ। अर्को चाहिँ मकवानपुरमा, अनि अर्को चाहिँ जापानमा चाहिँ टोकियो सिन्जु भन्ने ठाउँमा पनि दान दिने पुण्य कार्य रहेछ। अर्को चाहिँ लाहान भन्ने ठाउँमा चाहिँ बिरो बुद्ध विहारमा पनि बुद्ध मूर्ति दान गरिन्छ। त्यसै गरी नुवाकोट जिल्लाको किस्याङ गाउँपालिकामा
किस्पाङ, किस्पाङ, किस्पाङ।
परिवारका सबैजना मिलेर चाहिँ आज बुद्ध मूर्ति एउटा दान गर्ने कार्य रहेको छ। त्यसै गरी काइला लामाको संयोजकत्वमा पनि विशेष रूपमा बौद्ध जागरण सङ्घ ललितपुरको पहलमा काइला लामाजीको संयोजकत्वमा पनि बुद्ध मूर्ति दान गर्ने पुण्य कार्य रहेछ। त्यो चाहिँ मकवानपुर जिल्लामा पर्ने रहेछ। अनि अर्को चाहिँ हाम्रो गौरी बज्राचार्य, शकुन्तला बज्राचार्य उहाँहरूको संयोजकत्वमा एउटा बुद्ध मूर्ति दान दिने, त्यो चाहिँ जापान टोकियोमा सिन्जु भन्ने ठाउँमा उहाँ हाम्रो सोनम गुरु रसुवा उहाँको मार्फत चाहिँ त्यो जापानमा दान गर्ने बुद्ध मूर्ति पनि रहेको छ। अनि अर्को हाम्रो यस बुद्ध मूर्ति अभियानको प्रमुख संयोजक हुनुभएका अमीर शाक्यजी 7वटा बुद्ध मूर्ति आज चाहिँ दान गरिने गरिन्छ। त्यसैले यसमा चाहिँ संयोजक, प्रमुख संयोजक हुनुभएका हाम्रो महाकुशल भनेको जुन प्रकारको पुण्य कार्य हो त्यसबाट चाहिँ प्राप्त हुने सुख अवश्य अपरिहार्य रूपमा नै हामीले भोग्न सक्ने, आनन्तर्य कर्म बाहेक अरू कुनै कर्मले रोक्न नसक्ने, दबाउन नसक्ने खालको आनिशंस प्राप्त हुने पुण्य कार्य। त्यसैले यो आज पनि हामी यस प्रकारको महाकुशल पुण्य कार्य गर्दैछौँ भनेर खुसी हुन सकिन्छ। अनि बुद्ध मूर्ति दान दिने भनेको एउटा बुद्ध धर्म प्रचार गर्न माध्यम पनि हो। आजकल बुद्ध मूर्ति एउटा भयो भने त्यहाँ चाहिँ बुद्ध शिक्षा के कस्तो खालको छ भनेर त्यसको लागि ज्ञान उन्नति वृद्धि गर्नको लागि यो कार्य मात्रै होइन, बुद्ध शिक्षालाई प्रस्ट्याउने, बुद्ध शिक्षालाई प्रचार प्रसार गर्ने, बुद्ध शिक्षा सबैजनालाई धेरै धेरै खुसी हुन सकिन्छ, संयोजक र दाता हुने र सबैजनालाई। अनि बुद्ध मूर्ति ग्रहण गर्नको लागि पनि विभिन्न ठाउँबाट विभिन्न प्रतिनिधित्व गर्दै यहाँ पाल्नु भएको छ, उहाँहरूलाई पनि खुसी हुन सकिन्छ। आफ्नो आफ्नो ठाउँमा चाहिँ यस प्रकारको एउटा बुद्ध मूर्ति पाइन्छ र बुद्ध शिक्षा, बुद्ध मार्ग प्रस्ट्याउन पनि एउटा माध्यम हामीले पायौँ भनेर खुसी हुन सकिन्छ। यसैले सबैजनालाई धेरै धेरै पुण्य प्राप्त हुन्छ।
हाम्रो उपस्थित हुनुभएका बोधिज्ञान भन्ते, महास्थविर भन्ते, साङ्केची महास्थविर।
भन्ते, निरोध महास्थविर भन्ते लगायत सबै अरू भन्तेहरू र यहाँ रसुवाबाट पाल्नुभएका गुरुज्यू, रसुवाबाट पाल्नुभएका उहाँ सोनम गुरुजीलाई पनि वन्दना, साथै अरू भन्ते लगायत सबै भन्तेहरूलाई वन्दना लगायत वन्दना। यहाँ उपासक उपासिकाहरू, कल्याण मित्र सबैलाई भगवान शरण भन्दै म यहाँ उपस्थित भयो। साधु साधु। आज हाम्रो पहिलो चरणको सिधेर दोस्रो चरणमा पनि यो तेस्रो पटकको बुद्ध दान कार्यक्रममा आइपुग्यौँ हामी। पहिलो चरणमा त हामी 108 अघि पनि सङ्किच महास्थविर भन्तेले भन्नु भइसक्यो, तैपनि म एकचोटि फेरि सानो चिज दोहोऱ्याइहालौँ। 108वटा हामी पुरा भएको उपलक्ष्यमा हामी 108वटाको 8 जवानै भन्तेहरू गुरुमाहरू बोलाएर माथि कौशीमा भगवान बुद्धलाई स्थापना गरिसक्यौँ। अब दोस्रो चरणको अब फेरि सुरु भएको अनुसारले यो ठुलो बुद्ध चाहिँ 15वटा पुग्यो, सानो चाहिँ यो जुन खटमा राखेर बुद्ध जयन्तीमा घुमाउने चाहिँ 7वटा पुग्यो, भनेपछि फेरि 22वटा पुग्यो। यस्तै गरेर 22वटा हुँदै हुँदै अब पहिलाको त 3.5 वर्ष लागेको थियो हामीलाई 108वटा पुगाउनलाई। अहिले हामी एक दुईचोटि तिनचोटि यो तेस्रो पटक जस्तो लाग्छ। अहिलेसम्म 22वटा गएपछि त मेरो विचारमा हाम्रो कल्याण मित्रहरूले साथ दिइरहेसम्म यो 83 सालभित्रै हामी 108वटा पुरा गर्न सक्छ कि जस्तो मेरो आँट हौसला आइरहेछ। त्यसको साथमा तपाईँहरू सबै मलाई साथ अवश्य दिनु पनि हुन्छ भनेर मलाई विश्वास गर्दछु, होइन, आश गरिरहेको छु। अब जस्तै आज नै हामी दुईवटा प्रतिमा त मेरो दिदी, आफ्नै सखी दिदी है, सङ्किचा सङ्कासी बिहारको लागि मेरो दिदीले दिँदै हुनुहुन्छ। अर्को चाहिँ माया केसीको संयोजकमा दुर्गा देवी मानन्धर, उहाँको परिवार, उहाँसँग एक्लै एक्लै परिवारले दिएको। यो हाम्रो गिन्तीमा मैले राखेको छैन, किनभने त्यसमा मेरो पैसा लागेको छैन, त्यो मेरो दानमा परेन। तर उहाँ दिदीहरूको खुसीले दिनुभयो, धेरै खुसी, त्यसको लागि ठुलो ठुलो साधुवाद, हो कि होइन? किनभने आफ्नो पैसा नराखेको चिज आफ्नो भन्नु हुँदैन, मेरो सिद्धान्तमा यो पर्छ है। त्यस भएर अब म त यो हरेक चिजमा क्लियर क्लियर गर्न चाहन्छु, होइन। अब जस्तै आजै हामी अब 60वटा मूर्ति त कहाँ कहाँ जाने भनेर भन्तेहरूले भन्नु भइसक्यो। अब मैले यसमा दुईवटा मात्रै म क्लियर कुरा के गर्छु भने, जस्तै सङ्कासीमा अब हामी गए छैन, पुगेको छैन, मेरो जाने इच्छा छ, किन यो भगवान् बुद्धले लानुहुन्छ। मलाई श्रीलङ्कामा पनि भगवान् बुद्धले नै लानुभयो, हो कि होइन? त्यही साथसाथै मेरो दिदी पनि आउन सक्छ भने त धेरै खुसी हुन्छ होला। त्यसको साथसाथै अब उहाँको परिवार पनि हुन्छ, नभइकन त हामी कार्यक्रम अगाडि बढाउन सक्दैन। अब उहाँ गुरुमाहरूले कस्तो निम्तो दिनुहुन्छ होला। अब यहाँ नेपालमा काठमाडौँमा भनेको त चलिरहेको छ, आइरहेको छ, गइरहेको छ, बोलाइरहेको छ, हामी गइरहेको छौँ। त्यहाँसम्म जाने भनेको एक हातले ताली बजाउन सक्दैन, सबै मिलेर नगइकन हामी जान सक्दैन। त्यस भएर उहाँको तर्फबाट एउटा र अर्को हाम्रो सोनम गुरुजीको तर्फबाट हामी जापान टोकियोमा दिँदैछौँ। चान्चुने कुरा होइन यो, टोकियोमा हाम्रो नेपालीहरूको बिहारमा गुम्बामा राख्ने भनेर उहाँले भन्नुभएको छ। अब सायद संयोगमा न भगवान् बुद्धले जापानमा पनि बोलाउने हो कि गुरुजीलाई। त्यो बेला हामी उहाँले भनेर हुँदैन, हामी पनि छाती ठुलो गर्न सक्नु पर्यो, हो कि होइन? अब सायद भगवान् बुद्धले श्रीलङ्कामा लगे जस्तै होइन। अब यसपालि पनि अब हामी बुद्ध जयन्तीको लागि मैले त दान लिएर म त्यहाँ के भोजपुरमा जानेछु म यसपालि बुद्ध जयन्तीमा। अब मैले यो बुद्ध जयन्तीमा यस्तै गरेँ जस्तै हामीले गरौँ भनेर मैले यो गरिरहेको हो खास। यो अहिले हाम्रो छवटा पुग्यो, 7वटा पुग्यो। किनभने म मात्रै होइन, हामी गरौँ होइन, 5-5 हजार राखेर 10जना, यो 10-10 हजार राखेर 10जना होइन, हामी वर्ष दिनमा 30वटा गाउँमा दिन सक्यो भने 30वटा गाउँमा बुद्ध जयन्ती मनाउँछ। बुद्ध कटमा जात्रा गरेर बुद्ध जन्मेको देशमा एउटा 5000 दाम राखेर हामी 10जना मिलेर एकजना संयोजक म गर्छु भनेर उठ्नुहोस् न, मेरो जोस जाग्नु यो हो होइन।
एक वर्षमा हामी 30 40 50वटा जति दान दिए, 50वटा गाउँमा एकैचोटि बुद्ध जयन्तीको दिनमा त्यो बुद्ध जात्रा हुन्छ, हो कि होइन? बुद्ध जात्रा नगरेको होइन, गरिरहेको मैले बारम्बार देखेर म 20-25 वर्ष भइसक्यो यस्तो बुद्ध जयन्तीमा नेपाल यहाँ काठमाडौँमा नभएको होइन। म हरेक वर्ष रसुवामा पुगिसकेँ, उहाँ गुरुलाई मैले दुईचोटि दिइसकेँ बुद्ध जयन्तीको लागि नै। उहाँ रसुवा अप्पर रसुवा निचो तल रसुवा दुइटै ठाउँमा पुगिसकेँ म, होइन? कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो भगवान् बुद्धले। त्यस्तै तपाईँहरू पनि हामी पनि तपाईँको संयोजकमा जाउँ न। यहाँ नेपाल काठमाडौँ भ्याली त गरिरहेको छ, गर्छ, गरिरहेको गरिरहेकै ठाउँ हो। नभएको ठाउँमा किन सबै ठाउँमा किताब मात्रै जात्रा गर्नुहुन्छ क्या उहाँहरू, बुद्ध भगवान् छैन। अनि पछि किताब राखेर गरेर गुम्बामा सबै पूजापाठ गर्छ, जे जे गर्नुपर्छ गर्छ। अब भगवान् बुद्ध एउटा त्यसको साथमै लगेर घुमाएर ल्याएर त्यो परिक्रमा गरिसकेपछि त्यो ठाउँको महत्त्वै अर्को हुन्छ। कुनै धर्मको मतलब हुँदैन, कुनै जातको मतलब हुँदैन। बाहुन पनि आउनुहुन्छ, क्षेत्री पनि आउनुहुन्छ, जुनै जातमा मुस्लिम पनि आउनुहुन्छ। त्यो त नयाँ ठाउँ गाउँमा त नयाँ पर्व जस्तो भयो नि। त्यस भएर मैले हाम्रो कल्याण मित्रहरूलाई म जोड गरिरहेको काम यही हो। अब साथसाथै अब म एउटा अर्को पनि के थप्छु भने हाम्रो अमेरिकामा पन्यालोक भन्ने महास्थविरलाई पनि हामीले भगवान् बुद्ध दान दिइसक्यौँ। अघि सबै मिलेर नै दान दिएको हो नि। अहिले पनि उहाँले के भन्दै हुनुहुन्छ भने यो बुद्ध जयन्तीमा अब आउने बुद्ध जयन्ती भनेको हाम्रो बुद्ध जयन्ती 18 गते हो होइन, 18 गते बुद्ध जयन्ती, उहाँ एक महिनापछि बुद्ध जयन्ती हुन्छ अरे। त्यस भएर अहिले मैले बनाउँदैछु अस्ति पूर्ण भन्नेको लागि दिएको लम्बाइ 8 फिट, चौडाइ 4 फिट, हाइट 8 फिट, त्यो चाहिँ 2.5 लाखमा हामी बनाउनेमा आजदेखि काम सुरु गरिसक्यो। भन्नेले भन्नुहुन्छ त्यहाँ जनवरी फेब्रुअरी मार्च अप्रिल, मार्च हो कि मार्चको 30 तारिकमा बुद्ध जयन्ती हुन्छ, मलाई 15 तारिकभित्र चाहिन्छ भनेको यो जेठको असार 1 गतेसम्ममा चाहिन्छ भन्नुहुन्छ। मेरो सोचाइ के भने हामी त्यो दिन एउटा अलग्गै कार्यक्रम गरौँ, सबै मिलेर कल्याण मित्रहरू मिलेर दिउँ। यहीँ पन्यालोक भन्नेलाई अमेरिका र यहाँ लाइभ प्रसारण गर्न मिलिहाल्छ, सबै लाइभमा बसेर हामी दान दिउँ। पछि अमेरिका जाउँ नजाउँ भगवान् जाने, त्यो दिन त हामी अमेरिकाको लागि लाइभ दान हस्तान्तरण पन्यालोक भन्नेलाई दिन सक्छ होला नि, होइन? अब 2.5 लाखमा बनाउने कुरा गरेर आइसक्यो, मैले बनाउनु पनि दिइसक्यो होइन। अहिलेसम्म 60-70 हजार कति उठि पनि सक्यो। मैले 50,000 मैले नै हालिदियो, 2.5 लाखमा बनाउनु दिएको हो। अब 2 लाख उठाउनु पर्नेमा मेरो विचारमा कुनै गाह्रो त हुँदैन होला। हाम्रो कल्याण मित्रहरूको मन धेरै ठुलो छ, मैले थाहा छ होइन, हँसैमा हाँसै गर्दै आइरहेकै हुनुहुन्छ। म त अब हामीले यो एउटा दान दिएको त अब मैले त अब बुद्ध जयन्तीको लागि दिइरहेको अघि पनि भनिसकेँ, 20-22 वर्ष भइसक्यो। यो चाहिँ म होइन, हामीबाट गरौँ, म बारम्बार भन्छु हामीबाट गरौँ है। ल साधु साधु नमो बुद्धाय मैत्री
को बिहार नै हो। अनि अमेरिकामा चाहिँ नेपालको बिहार भन्दाखेरि एउटा मात्रै त्यही मात्रै हो बिहार। त्यसैले त्यहाँ चाहिँ राख्नको लागि एउटा सिद्धार्थको मूर्ति चाहिँ बनिरहेको मायादेवी, अनि त्यहाँ ब्रह्माहरू पनि हुन्छ होला होइन, अनि 7वटा कमल पनि छ होला, सबै यसमा चाहिँ छ।
ब्रह्म पनि हुन्छ, 60वटा लोटस पनि छ।
त्यस प्रकारको एउटा मूर्ति हो। त्यो मूर्ति चाहिँ पठाउन सके हुन्छ भनेर चाहिँ हाम्रो श्रद्धेय गुरुहरू भन्तेले चाहिँ भन्नुभएको छ। त्यसैले यसको लागि चाहिँ हाम्रो यो प्रमुख संयोजक हाम्रो अमीर साकीज्यूले पनि सुरु पनि गर्नुभएको छ। उहाँले यसको लागि 50,000 चाहिँ राखेर दाता पनि हुनुभएको छ। अनि अन्य अन्यहरूले पनि सक्ने आकारले चाहिँ त्यसमा अलिअलि मूर्ति निर्माण गर्नको लागि चाहिँ उहाँले भन्नुभयो जस्तै 2.5 लाख होइन, बनाउनुको लागि 2.5 लाख
2.5 लाखमा 50,000 मैले राखेपछि 2 लाख उठाए पुग्छ तपाईँको।
उहाँले 50 दिएको छ। अनि अहिले चाहिँ भन्न चाहे अनि कसैले यसको बारे पनि इच्छा गर्नुहुन्छ भने बुद्ध मूर्ति अमेरिकामा पठाउनुको लागि सिद्धार्थ मूर्तिको लागि चाहिँ दाता बनाउनुको लागि कसैले इच्छा गर्नुभएको छ भने
पन्यालोक भन्नेले पनि 25,000 पठाउँछ मेरो आमा बाउको नाममा भनेर उहाँले पनि 25,000 उहाँले पनि पठाउनु।
ए उहाँ भन्तेले पनि होइन 25,000 राख्नु भएको छ। अनि बाँकी यसमा चाहिँ बाँकी पैसामा कुनै पनि दाता अब इच्छुक हुनुहुन्छ भने दाता हुनुको लागि चाहिँ अवस्था छ, मौका छ भनेर चाहिँ हामीले भन्न चाहे। यो चाहिँ कर बलबाट होइन कि आफ्नो इच्छा र श्रद्धाद्वारा गर्नुपर्ने कार्य हो।
त्यो पठाउनको लागि धेरै पैसा पर्छ, बनाउनुभन्दा पनि धेरै पैसा जाने पठाउनको लागि, कार्गोको लागि। अनि भनिरहेको छ सायद 5 लाख नै जान्छ होला भनेर कार्गोको लागि मात्रै। 3,32,000। पहिले पनि एउटा बुद्ध मूर्ति पठाएको थियो। अनि त्यसको लागि त्यो बनाउनुको लागि त्यो 1 लाख र पठाउनुको लागि 2 लाख, 3 लाख जान्छ नि। 3,32,000 गएको थियो। त्यसै पठाउनुको लागि धेरै खर्च हुन्छ, बनाउनुभन्दा पनि पठाउनुको लागि धेरै खर्च हुन्छ। त्यसैले त्यसको त्यो होइन, 2.5 लाख त्यसमा आउँछ, अनि 5 लाख जति गर्दाखेरि त्यहाँ त 7.5 लाख नै हुन आउँछ। कार्यमा लागौँ, त्यसको लागि चाहिँ दाता हुने इच्छा गर्ने चाहिँ अवस्था छ भन्ने अहिले पनि म बताउन चाहेँ। उहाँ थाइल्यान्डका भन्तेहरू र अन्य भन्तेहरू र अनुपमा गुरुमा लगायत पाल्नुभएका गुरुमाहरूलाई पनि धेरै धेरै भन्न चाहेँ। र आजको यो पुण्य कार्यमा चाहिँ बुद्ध मूर्ति दान गर्नको लागि संयोजक हुनुभएको, विशेष गरेर प्रमुख संयोजक।
झी बुद्ध जन्मे जूगु देशय् मला, अले थाइल्यान्डय् चाःहिउबलय् न्ह्याथाय् वंसां भगवान बुद्ध खनेदयाच्वनी नि।